नमस्कार नमस्कार, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सबिता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सबिता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू हेरेर साथ दिनुभएको छ, हेरिराख्नु भएको छ र हेर्न लाग्दै हुनुहुन्छ या सब्सक्राइब गर्नु भइसकेको छ या गर्न लाग्दै हुनुहुन्छ, त्यो तपाईँहरूको इच्छा हो। तपाईँले ट्राई मार्नुहोला, एकचोटि सब्सक्राइबको बटन थिच्नुभयो भने पक्कै पनि मेरा धेरै कुराहरू थाहा पाउनुहुनेछ, जानकारीमूलक कुराहरू थाहा हुनेछ। नयाँ वर्ष सँगसँगै धेरै कुराहरू, इस्वी सम्मतको नयाँ वर्ष सँगसँगै धेरै परिघटना घटनाहरू भइसकेको अवस्था छ। हिजो मात्रै मैले नयाँ वर्षकै दिन एउटा भिडियो पोस्ट गरेकी थिएँ। त्यो भिडियो पोस्ट गरेको लगभग 3 घन्टा भएर केही मिनट अलिकति मात्रै उता जाँदा अमेरिकाबाट एउटा खबर छरपष्ट भयो साथीहरू। क्रिसमस नयाँ वर्ष मनाउँदै गरेको ठुलो हुल जवाफमा चाहिँ तपाईँको त्यहाँ गाडी लगेर किचाइएको र गोली चलाउन खोजिएको या चलाइएको र 10 जना मानिसहरू मृत्यु भएको घटना त आँखैले सुनिसक्नुभयो, देखिसक्नुभयो होला, कानले सुन्नुभयो, आँखैले देखिसक्नुभयो। त्यस कारणले हेर्नुहोस्, जिब्रो लरबरिन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, माफ गर्नुहोला बोल्दै गर्दाखेरि। र हिजोको दिन मात्रै मैले जस्तो 3 घन्टा अगाडि नै म भिडियो पोस्ट गरेको त 3 घन्टा भिडियो बनाएको त मैले 4-5 बजे 4 बजेतिर हो र जाडो निकै नै चिसो थियो। हिजो मैले बिहानै पोस्ट गर्ने विचारमा थिएँ र मेरो भविष्यवाणी त्यहाँ के थियो भने ठुल्ठुलो चाहिँ चर्चहरूमा, ठुल्ठुलो मुस्लिम मस्जिदहरूमा, हिन्दूहरूको मन्दिर टेम्पल्सहरूमा विभिन्न एउटा ग्रुप लागेको कुनै एउटा पर्व, कुनै एउटा सङ्गठन मनाइरहेको ठाउँमा चाहिँ तपाईँको त्यहाँ कुनै गोली चल्न सक्छ, कुनै दुर्घटना हुनसक्छ, त्यस्ता पापीहरूले नजर लगाएर तपाईँको हत्या हुनसक्छ, सचेत रहनुहोला, 2025 यस्तो छ भनेर हिजै भनिसकेको थिएँ। पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो भिडियो अगाडि नै आइसकेको अवस्था छ र 10 घन्टा अगाडि चाहिँ तपाईँको मैले त्यो चाहिँ 10 घन्टा भएको रहेछ अमेरिकाको घटना भएको, 13 घन्टा अगाडि नै मैले भिडियो पोस्ट गरेको थिएँ। कमेन्ट गर्दा थाहा पाएको थिएँ, कमेन्टमा मैले लेखेको पनि छु माता सबिता आचार्यको युट्युब च्यानलको हिजोको भिडियोभन्दा मुनिबाट। इस्वी सम्वत नयाँ वर्ष सँगसँगै विभिन्न ठाउँमा व्यवस्थित रूपमा घटना सन्नाटा छाएको अवस्था छ र शक्तिशाली देशमा प्रलय हुने, ठुल्ठुला घटनाहरू आइलाग्ने, मान्छेहरू व्यवस्थित रूपमा हत्या हुने, जस्तो युद्ध एक किसिमको एउटा लडाइँ हुने यो स्थिति त छ र भूकम्पका कम्पनहरू पनि जाने भविष्यवाणी आफैले भविष्यवाणी गरेकी थिएँ। हिजो मात्रै मैले भूकम्प जाने बाणी पनि गरिसकेको थिएँ, एउटा अलौकिक शक्ति हो, तर ज्योतिष पढेर ज्योतिषीय शास्त्रबाट चाहिँ यहाँ भूकम्प जान्छ भन्न सकिँदैन। त्यो शास्त्र मैले पनि अलिकति थोडा बहुत ज्योतिषीय अध्ययन गरेको छु, त्यसले कहीँबाट निकाल्न सकिँदैन। तर अब धामी झाँक्री बसेर जान्ने मान्छे हो, एउटा योग तपस्या साधु सन्त ऋषिमुनिहरूको तपस्याबाट जानकारी प्राप्त त हामीले सबै ऋषिमुनिहरूले त्यही किताब लेखेको त्यही होला, ध्यान गरेर यहाँ उहाँ यस्तो फलान ठाउँमा यस्तो भन्ने कुरा त ऋषिमुनिहरूको तपस्याबाटै प्राप्त भइसकेका धेरै किताबहरू हामीले पढिसकेका छौँ। एउटा निस्ध्यान भगवानको कृपा गर्ने ठाउँ, तपोभूमि, देवभूमि, भगवानको भूमि यो देश नेपाल हो र यहाँ नरक बनाउने हामी नै जनताहरू हौँ। हामी एउटा मान्छे मर्दा पनि भिड लाग्छौँ, बिरामी हुँदा पनि भिड लाग्छौँ, कुनै भाइरल भयो केही गीत गायो भने, कुकुर मऱ्यो भने पनि भिड लाग्छौँ भने मान्छे मर्दा पनि उत्तिकै भिड, बिहे हुँदा पनि उत्तिकै भिड। हामी कलियुगका मान्छेहरूलाई कहाँ के हुन्छ, कसरी यो मान्छे अघि बढिरहेका छन् त्यो थाहा हुँदैन साथीहरू। तर कसले सत्य बोलेछ त्यो पनि थाहा हुँदैन। मैले आजभन्दा तपाईँको बाढी पहिरो गएको कुन महिना हो, भदौ असोजतिर, भदौतिर अथवा असोज कुन महिनामा चाहिँ तपाईँको बाढी गएको थियो होइन, असोज कार्तिक यस्तै समय कुन समयमा हो, प्रलय यति धेरै घटना भयो कि यसैपालिको त्यो बेला मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, अब बाढी पहिरो गयो, अब जाने भूकम्पन हो भनेको कम्पनको ठ्याक्कै पश्चिम दिशातिरबाट छेदविच्छेद हुने अवस्था थोडा बहुत कहिले 5 पोइन्ट कति होइन, 6 पोइन्ट कति, 4 पोइन्ट कति गइरहेको अवस्था छ। यसरी नै धर्म गर्ने ऋषिमुनिहरू अथवा ज्ञानी, त्यागी, तपस्वी विभिन्न मातापिताहरू जो यस्तो भविष्यवाणी गर्ने मात्र नभएर अन्य ध्यान त्याग तपस्या गर्ने जो अनम्यारिडहरू होइन, जो साधु सन्त जो हुनुहुन्छ, अझै प्रे गर्नुहोला देशको लागि। र नेपाल तपोभूमि देवभूमि भगवानको भूमि भएको हुनाले पक्कै पनि ठुलो भूकम्प नजाओस् भन्ने कुरा हो। तर शक्तिशाली देशमा ठुलै भूकम्प जाने, ठुलै क्षति हुने होइन, ठुल्ठुलो अग्लो घरहरू लड्ने त्यो खालको स्थिति छ। त्यसैले अपार्टमेन्टमा बस्दाखेरि पनि विचार पुर्याउनु होला।
हाम्रो ज्यान जोखिममा छ। जस्तो आगो लागि भएर पनि मर्न सक्ने भयो, भूकम्पको हल्लिँदा, मलाई अघि बिहान हल्लिँदाखेरि घर अबि भने एउटा लुगा बेच्दै हिँडेको थियो एकजना इन्डियन, मैले भूकम्प गयो तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, कमजोर भएर हो भन्यो, भूकम्पै गएको रहेछ। पछि त्यसको आधी घन्टा पछाडि म खाली भएर यसो न्युज हेरेको भूकम्प गएको रहेछ। यस्तो खालको धेरै स्थिति डरलाग्दो भयावह अवस्था चाहिँ छ। किन छ, कसरी छ भने होटलमा केटाकेटी जान्छन्, केटी मर्छ कि केटो मर्छ कि दुइटै मारिएका हुन्छन्। कारण के, यो कलियुगमा यस्तै हुन्छ, सुतेकै ठाउँमा मान्छे मर्छ। हेर्नुहोस् है, छोराले बाउ मार्छ, बाउले छोरो मार्छ, अनि ज्वाइँले छोरी मार्छ, छोरीले ज्वाइँ मार्छ। बच्चाहरू जस्तो अब भनौँ न के कुरा गरौँ र, 10 11 12 पढ्नेहरू पेट बोक्या हुन्छन्, गर्भवती हुन्छन्, लिभिङ टुगेदरमा बस्छन्, बोयफ्रेन्डसँग उनीहरू जाने त्यो सम्पर्क राख्छन्, त्यसपछि बच्चा पेटमा हुन्छ, त्यसलाई मिसक्यारेज के भन्छ क्युरेट गराउँछन्, त्यसपछि त्यो पाप होइन त? यो गर्न आफ्ना घर घरबाट शिक्षा दिनुहोस् न, आफ्नो घर घरबाट छोरी यो गर्न हुँदैन, सगोत्रीसँग बिहे गर्नु हुँदैन, मामलीसँग हुँदैन, बुढा मामलीसँग हुँदैन, घरका मामलका यी सबैसँग मामलीसँग हुँदैन, आफन्त हाड नाता लाग्नेसँग हुँदैन भनिदिएपछि त छोरी सचेत हुन्छन् नि। नानी यति वर्षदेखि यति कानुन लाग्छ विवाह गर्दा, 20 वर्ष उता हो विवाह गर्ने, त्यो भनिदिउँ न। आज बोयफ्रेन्ड बनाएर हिँडेका छन्, नगरे मर्दिहाल्ने, हुँदैन मात्रै भनेर आमाले अम्लो उठाए मर्दिहाल्ने, यो कस्तो जमाना आयो होला साथीहरू। दुःख लाग्ने कुरा यहाँ छ। जाडो भएको छ, यो जाडो मौसममा घाम ताप्दै गरेको विद्यार्थी त्यहीँ बेहोस भएर मर्छ। अनि थमथमाउँछन् टिचरहरू अथवा चाहिँ तपाईँको विद्यार्थीहरू थमथमाउँछन्, अनि के गर्छन् भने मर्यो सकियो भन्छन् अर्का छोरीहरूलाई, उमेर पुगेका केटीहरू। जस्तो यो टाढा टाढा टुर लगाउने पनि यो पनि राम्रो होइन। जान्थ्यो हाम्रो पालामा पनि, हामी कहिल्यै गएनौँ खर्च गरेर, नभएका बाबुआमाले दुःखले हुर्काएका ती छोरीहरूको मृत्यु हुन्छ। हेर्नुहोस् त, आगो ताप्दै गरेको ठाउँमा बेहोस, नाच्दै गरेको ठाउँमा बेहोस भएर ढल्यो गयो, सुतेको सुतै मर्यो, उठ्नेवाला छैन। यस्तै छ कलियुगमा। बिल्डिङ घर चाहियो, धेरै जग्गा चाहियो, धेरै पैसा कमाउनु पर्यो हामीलाई। अथा अलिकति यसो धामी झाँक्री साधु सन्त पनि गाडीमै हिँड्छन्, भर्खर आएका 1-2 वर्ष हुँदैन साधु सन्तहरू पनि गाडीमै हिँड्छन्। भनिसकेपछि आज यस्तो स्थिति छ। त्यसैले माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सोच्नुहोस्, भिरमा जग्गा नकिन्नुहोस्, कति बाँचिन्छ र यो कलियुग हो। गीता पढ्नुहोस् त, श्रीमद् भगवद् गीता मैले चाहिँ 2-3 पटक पढेर मैले सकिसकेँ, तर जति पढे पनि अथाह चाहिँ कुरा छन्, धेरै कुरा थाहा पत्तो हुँदैन, कतिपय कुरा संस्कृत आउँदैन, कतिपय नेपालीहरू पनि त्यति क्लियर उसमा भाषामा छैन र पुरानो जमाना छैन, अहिलेको जमाना पनि त्यस्तो होइन। पुरानै संस्कारमा फर्क्यौँ हामी, पुरानै आफ्नो चाडपर्व, पुरानै आफ्ना बाबुआमा, पुरानै राजा रानी भन्न खोजेको, राजा रानी पुरानो, अहिलेका राजा रानी पुरानै राज संस्था भन्न खोजेको। जस्तै के भएको छ हामी नेपालीलाई, के भइरहेछ, हामी कहाँ छौँ? पैसा पैसा पैसा, अस्ट्रेलिया अमेरिका युरोप छ केटो, केटी भए विवाह गर्ने, नेपालका सरकारी जागिरीले केटी नै भेट्दैनन्, नेपालका सरकारी जागिर खाने केटीहरूले केटै भेट्दैनन्। के भएको छ यो ल भन्नु त? पढ्न ट्यालेन्ट छ केटो, पढेपछि बुद्धि दिमागले ख्याएर काम गर्ने हो नि, जस्तै मेरो दिमागले ख्याएर काम गर्ने हो नि, मैले धेरै पढ्न पर्दैन नि, पढे लेखेकालाई म बुझाउन सक्छु, म उहाँहरूलाई दिन सक्छु, ज्ञान बाँड्न सक्छु, मेरो त्यो हो नि त। मेरो ब्राह्मत्व त पूर्ण रूपमा सत्यता भएर लागि परेको छ नि त। एउटा आफ्नो कर्मले म आफै फोहोर काम गर्छु भने त शूद्र आफै हुन्छु, वैश्य शूद्र। भाँडाको व्यापारहरू अथवा अन्य कुनै व्यापारी मूलक कार्य गर्छु भने शूद्र। म बाहुन हो, मेरो भाँडा दोकान छ, मेरो सुन पसल छ या मेरो कपडा पसल छ, व्यापारी वैश्य शूद्रतिर जाने हो नि त, होइन? हो कि होइन? अनि बाहुन हो भन्छ, जस्तै पुरेतहरूले पनि आफ्नै उसमा व्यापार राखिराखेका हुन्छ, कहिल्यै नगर्नु भनेको छ, काम गरेर खान पाप लाग्दैन भनेको छ। व्यापार पुरेतहरूले होइन, कपाल श्राद्ध गर्न जाँदा तिथिहरू पूजाआजामा कपाल काट्ने हो नि त, श्राद्ध गर्न जाँदा सोह्र श्राद्ध ती झ्याप्लाङ्ग पारेर कपाल पारेर नुहाउँछ कि नुहाउँदैन त्यस्तो मान्छे दिनभरि पसलमा बस्ने या रातभरि खाने मासुहरू अनि जाने गरे पनि देखिन्छन्। यो कलियुगमा यस्तै हुन्छ भनिएको छ गीतामा। अब तपाईँलाई भन्दा पत्याउनुहुन्न होला, रियालिटी शक्तिशाली भूकम्प त विश्वभरि धेरै ठाउँमा गइ पनि रहेको छ, गइरहेकै छ, जान्छ। ठुलो आगो लागिबाट जाने, विमानहरू खस्ने, यो दुर्घटना त टन्नै छ नि त। अब कहाँ कता कता जानकारी हिजै मैले देश बताएको छु र 2024 को बीचबीचमा अस्ति अन्तिमतिर पनि जानकारी यस्तो यस्तो हुँदैछ है 25 भनेर, जस्तै 2020 देखि 32 सम्म मैले बाणी गरेको त त्यो पुरानो भिडियो हेरे पनि भइहाल्यो क्या, फेरि दोहोऱ्याउनु पर्दैन। तर वास्तवमै खतरनाक समय चाहिँ अब आउँदैछ। त्यसैले त्यो रोक्नको लागि घरमा वायुको पूजा खोइ, जलको पूजा, कुल पूजा खोइ, कन्याकुमारीहरू पूजा हुन्थ्यो हाम्रो धर्मअनुसार, हाम्रो संस्कारमा। हाम्रा त कन्याहरूलाई कुमारी केटीहरूमाथि अपमान हुन्छ, गाली बेइज्जती हुन्छ, सहन नसक्ने कुराहरू हुन्छ, श्राप लाग्छ साथीहरू। आफ्ना घरका छोरीहरू बलात्कार हुन्छन्, तपाईँको ज्वाइँले सासू बलात्कार, उनीहरूको अवैध सम्बन्ध भएको मेरो आँखाले देखेको छु। यो कलियुगमा मैले 5-6 वर्ष अगाडि 2075 सालमा देखेको कुरा झलझली मिस गरेको छु। आफ्नै कान्छो मामाबाट बलात्कृत भएकी भान्जी पेट बच्चा फालेर उनी आएकी छिन् यहाँ रोइँदै कराउँदै ललितपुरबाट। सायद मेरो भिडियो हेर्छिन् भने ती नानीलाई आँसु नै आउला, मेरो बिहा हुन्छ र माताज्यू, मेरो कस्तो मान्छेसँग बिहा हुन्छ, म यसरी बलात्कृत परेको हो भन्दै आउनुभयो। तपाईँलाई केही दोष लागेको हो भन्ने कुरामा हेर्नुहोस् त, आफ्नै दाइले बहिनी पेट बोकाएर बच्चा जन्माएर दाई फरार भएका केस त आजभोलि मिडियामा सुनिन्छन्। यो 8-10 वर्ष यता भयङ्कर भयङ्कर डरलाग्दा घटना छन्। बाउले छोरी बलात्कार गर्यो, हेर्नुहोस्, बुढाले बुढी मार्यो, बन्चराले हान्यो मार्यो, ढुङ्गाले हान्यो, लोटाले लोहोराले हान्यो मार्यो, हम्बरले हान्यो मार्यो, के हो यो? चक्कुले हान्यो मार्यो, के हुँदैछ यो देशमा? भनेको कलियुग पूर्ण रूपमा बीच भागबाट अझै माथिल्लो भागमा पुगिसकेको अवस्था छ। र अब अन्तिममा भनेको यी यस्तै हो, प्रलयहरू आउने, बाढी पहिरोहरू नसोचेको आयो होइन, अस्ति सोचेको थियो तिहार पछाडि होला होइन, दसैँ तिहार सोचिनु भएको थियो, यो सोचेको थियो त थिएन नि त, यस्तो होला थाहा थियो। तर मैले चाहिँ 2081 सालमा यो यो हुन्छ, यी देशमा फलामसँग रिलेटेड दुर्घटना टनाटन बाढी गरेको थिएँ। अरूले पनि गर्नुभयो होला, कसले गर्नुभयो मलाई अरूको कुरा सुन्नु छैन, मेरो कुरा सुनेर कपी गरेकोमा धन्यवाद भन्न चाहन्छु। होलान् कोही जान्ने छन् भने गर्लान्, तर ज्योतिषीहरूले यो दिशामा यसरी यति बजेर यति मिनट चाहिँ ज्योतिषीले भन्नै सक्दाखेरि चाहिँ भन्ला, तर भूगर्भिदले हो यो दिशामा यसरी कम्पन आउँदैछ भनेर भूगर्भिदले भन्ने हो क्या, बुझ्नुभयो नि। भूगर्भिदले गर्न सक्छ, जस्तो भूगर्भिदहरूले अगाडि नै बाणी चाहिँ गर्न सक्दैन, फेरि आउँदैछ किन आउँदैछ भनेर त्यसको अनुमान गर्न सक्ला, तर भूगर्भिदको काम मैले गर्न मिल्दैन। तर मैले एउटा कुरा भन्न मिल्छ कि देशमा अशान्ति छ, धेरै कुरा शान्ति हुनको लागि हामी आफ्नो गाउँ फर्किनुपर्छ, आफ्ना कुलपितृहरूलाई, आफ्ना निज ध्यान, आफ्नो धर्म संस्कार कहिल्यै बिर्सिनु हुँदैन। आफ्नो धर्म कहाँ गयो, हरायो होइन, मकै पोलेर खाए जत्तिकै भयो होइन त। धर्मनिरपेक्ष भनेको छ, बोल्न पाउने अधिकार हो, देखिया भविष्यवाणी बोल्न नपाउने, कसैको डाह गरेर बोलेको छैन, म भविष्यवाणी गरेको हुँ। ठगलाई ठग भन्नुपर्छ, चोरलाई चोर भन्नुपर्छ, अपराधीलाई अपराधी भन्नुपर्छ, हत्यारालाई हत्यारा भन्नुपर्छ। देखेको कुरा नभनौँ भने देखेको कुरा पुगेन नि, भनिन नि, यसले त बोलिन नि भन्लान्। हेर्नुहोस्, मैले त देखेको कुरा भनिदिएको हो, म कसैलाई मेरो कसैप्रति राग केही पनि होइन। आज हेर्नुहोस्, हामी बिल्डिङ घर, ठुलो घर मनपर्छ अरे हामीलाई, सानो घरमा त हामी बस्न सक्दैनौँ, एक तले त लाज हुन्छ अर्कोको अगाडि। ठुलो घरले अब के गर्छ देखाउँछ। मलाई अढाई तले घर, सामान्य घर छ त लचक्क गऱ्यो यता पशुपति मन्दिरतर्फ पछाडि ग्रान्डी हस्पिटल पछाडितिर धकेलिएको जस्तो फिल भयो। 4 पोइन्ट कति आउँदा भनेपछि 7 पोइन्टले त हजारौँ दसौँ हजार मान्छे मरेका थिए। त्यो बाढी मैले अलौकिक शक्तिको माध्यमद्वारा 2071 सालको मङ्सिर पुसदेखि नै, माघ फागुन चैतदेखि नै भविष्यवाणी गरेको थिएँ। 2071 सालको चैत 17 गते बुधबार थियो होला सायद, युवराज हिमानी सरकारसँग दर्शन भेट गर्दाखेरि त्यो बेला पनि मैले भविष्यवाणी उहाँलाई नै सुनाएकी थिएँ। भनेपछि मसँग एउटा अदृश्य क्षमता भएको एउटा अलौकिक शक्ति छ, तर कहाँ के हुन्छ सब पत्ता लगाउन म सक्छु। तर मेरो सेक्युरिटी छैन, मलाई सेक्युरिटी गार्ड छैन, कसले दिन्छ? म त आफै सेक्युरिटी, आफै गेट उगार्छु, आफै बढार्ने, आफै छत, फुलमा पानी आफै हाल्ने, त्यस्तो बकाइदा ठुलो भव्य घर पनि होइन। तर सानो घरलाई जम्मा 3-4 कोठाको भए पनि भव्यताका साथ ठुलो मान्नुपर्छ। हामी यो कलियुगमा हामीले धेरै कर्म गऱ्यौँ, मलाई उपहार दिएर मैले घर किन्ने, मैले दुःख गरेर अलिकति त्यहाँ थपथाप गरेर घर किन्न सक्नु पनि ठुलो कुरा हो। अब हामी यसरी गर्न सक्दैनौँ, त्यसैले हामी लोभ गर्छौँ, 2-4 पैसा पनि ब्याङ्कमै राखौँ न भन्छौँ। मान्छेहरूले पठाएको हुन्छ, बिस्कुट खाऊ माता, जुस खाऊ, तिमी कमजोरी छौ, तिमी दुब्लाएको देख्यो, आँखाभित्र पसेको देख्यो, बाक्लो लुगा लाऊ, यो लाऊ, त्यो लाऊ, टोपी लगाऊ भन्ने हुन्छ। सबै पैसा हामी ब्याङ्कमा राख्छौँ, सहकारीमा राख्छौँ। तर सहकारी ठगहरूले पैसा लुट्नु लुटेर आफ्ना बिजनेस बढाउँदै देशमा विदेशमा भएका घरहरूमा ऋण तिर्ने, लोन लिलाम भएका जग्गा जमिनहरू उकास्ने, आफूले जग्गा जोड्ने सम्म गर्छ। तर पनि अझै भन्छन् ठुला ठालुहरू, अझै केही होइन, भएको केही पनि छैन, ठगेको छैन, लुटेको होइन भन्छन्। प्रमाण धेरै आइसकेको छ, आए पनि होइन भन्छन्।
यो समाज, यो समुदाय, यो भनौँ न यो समय के भएर आएको छ थाहा छैन। तर अबको जस्तो तपाईँले कलियुगमा मैले यहाँ हेराउन आउनेलाई भन्ने गर्छु, कलियुगमा देख्नुभयो आजभन्दा 10-12 वर्ष अगाडि भन्दा अहिले पछिल्लो क्रममा चाहिँ छिटो छिटो पनि दिन बित्छ, राति पनि छिटै सकिएको जस्तो हुन्छ। कलियुगमा छोटो छोटो दिन हुन्छ, छोटो छोटो रात हुन्छ भन्ने भान मैले महसुस गरेको छु। किनभने छिटो छिटो क्या जे कुराहरू पनि जस्तो फलिहाल्ने बिरुवाहरू पनि मर्ने नफल्ने यो स्थिति भएको छ। कतिपय ठाउँमा पहिला उब्जनी कति हुन्थ्यो तपाईँले याद गर्नुभएकै छ। मनका मनको त चाहिँ धान फल्थ्यो होइन, तपाईँको मुरीका मुरी बदाम फल्थ्यो, मकै कोदो होइन, जे पनि आज यहाँ हामीले मिहिनेत गर्नुपर्छ। यति एक छाक तरकारी किन्नको लागि 1000 भन्दा बढी हामीलाई खर्च हुन्छ, तर देख्दैन कसैले। ऊ त्यहाँ माता बसेछ, ए धनी कहाँबाट आउँछ पैसा, माथिबाट आउँदैन, बोट होइन टिप्न पर्दैन, टिप्ने ठाउँ छैन, मेरो त बाहिर कोही पनि छैन, सब भक्तहरू फ्यानहरू दिनुहुन्छ पठाउनुहुन्छ, तर दिएको होइन त्यो, मैले काम गरिदिएको उहाँले पठाएको, मैले त्यति भन्नुपर्छ। त्यहाँभन्दा बढी मैले कसैको एक रुपियाँ खाएको छैन, एक रुपियाँ खाएको छैन। खाएको भए आओस् न, यहीँ सबै आओस्। मैले भन्छु मेरो चार्ज यति हो, कतिले खाता नम्बर देऊ न, चित्त बुझ्यो हजुरको त्यो नाथे भेटी आउँदा जाँदा मेरो 10,000 खर्च गरेर हुन्छ माताजी, 2025 त केही पनि होइन, सब परिवारको हेरिदिनु हुँदो रहेछ, म बसी बसी घरमै बसी बसी आनन्दले यतिको काम पठाइदिनुहोस् भन्दा त दिन पाएको छैन। म ठग ढोङ्गी भएको भए त ए यसो उसो तपाईँको काम ट्याकट्याकी गरिदिन्छु मिलाइदिन्छु भन्थ्यो होला नि। मेरो काम मलाई भेटेर उहाँको काम बन्छ भएको छ। अब मेरो कारणले म भनी हिँड्दिनँ के, मैले कहिल्यै भनिनँ मेरो कारणले भन्दै भिडियो बनाइनँ, युट्युबमा चाहिँ भिडियो राखिनँ, मान्छेहरूलाई बोल्न लगाइनँ। मेरो त्यही हो, हेर्नुहोस् होइन, विश्वास गरे लागि आउनुहोस्, नलागे नआउनुहोस्। जस्तो अहिले पछिल्लो क्रममा यी चराचुरुङ्गीहरूको पनि धेरै नै जनावरहरूको पनि मृत्यु भएको छ, विभिन्न खालका रोगहरू आएका छन्, आकाशमा उड्ने चराहरू पनि भोक भोकै खान नपाएर मर्नु परेको अवस्था छ। विभिन्न हाम्रै देशका वरपर धेरैवटा देशमा खान नपाएर, भोजन गर्न नपाएर, माटो खाएर पानी खाएर पनि बाँच्न नसकेर मरेका केस छन्। त्यो पनि 2025 बढेरै जान्छ, मैले बाँडी गरेकै छु। अझ धेरै बाँडीहरू त जोड्दै जोड्दै तपाईँहरूलाई भन्दै आउँला म। अब बाहिर विश्वको बाँडी हेर्दै गर्दा हाम्रो नेपालमा पनि अब आउने पुस महिनाको 17-18 गतेसम्मलाई काम लाग्ने कुरा नै हामीले बोल्ने हो नि त, होइन त। अब हामी कपाल नङ घरभित्र काट्छौँ होइन, नङ घरभित्र काट्छौँ, त्यो मिल्दैन। अर्काको चप्पल लाउँछौँ, अर्काको जुत्ता लाउँछौँ होइन, अर्काको भेट्न पाए फ्रीमा खान्छौँ। काम गरेर खानुहोस्, मुख बजाएर खानुहोस् होइन, मुख बजाएर खाएर बोलेर मात्रै पैसा आउँदैन, काम गरिदिनुपर्छ, ठ्याक्कै मिलाउनुपर्छ होइन त। मेरो जस्तो काम त कसले गर्छ र मलाई थाहा भएन, तर धेरै ज्योतिषीहरू धेरै माताहरूकोमा गएका मान्छे यहाँ आउँछन्। फलानाले मेरो यति लुट्यो माताज्यू, म पुलिस लाउँदैछु भन्छ, त्यो हजुरको कुरा हो, त्यो मेरो कुरा होइन। तर मलाई मेरो यति हो, चित्त बुझेर आउनु भएको हो नि हो, तपाईँको त कुरै छैन। मान्छेले बाहिर हल्ला गरे टिकट काट्ने, मेरो टिकट काट्ने सिस्टम छैन। जुन दिन आउनुहुन्छ त्यही दिन फोन गर्ने अनि आउने, जसलाई विश्वास लाग्छ लाग्नेहरू आउने, नलाग्नेहरू मेरो युट्युब सुनेर बस्ने, मनन गर्ने। जस्तो 2024 को बारेमा पहिला भविष्यवाणी गरेका भिडियोहरू हेर्नुभयो होला होइन त, पक्कै हेर्नुभयो नि, अनुमान त गर्नुभयो होला नि के के भनेको थिएँ मैले, के के पुग्यो, एक वर्ष अगाडि बोलेको कुरा विश्वभरिकै भविष्यवाणी गरेको हुँ। र अब पनि तपाईँको सतर्क रहने, अब जस्तो जति बेर कहिले 12 बजेतिर, कहिले बिहानै एक बिहानै बिहानभरि सुत्दाखेरि भूकम्पमै परेर मरिने पनि भइयो, कहिले 12 बजे मध्याह्नमा आफ्नो नेसध्याम नछोड्नु होला। घर दलालीहरूले त्यस्तै बनाएका छन्, अनि भाडा लाउने घर भन्छन्, छिटो छिटो 2-3 महिना 4 महिनामै घर सिध्याउँछन्। त्यसैले हेर्नुहोस्, आफैले दह्रो बनाएर बरु एक तले घर सामान्य टहरा जस्ता पाताका चिज नै ठिक छन्, ठुलो नसोच्नु होला। विदेशमा घर ठुला घर मैले देखिनँ, युरोपमा पनि देखिनँ, अस्ट्रेलियामा देखिनँ, अमेरिकामा छैनन् होइन, हङकङतिर देखिनँ। सानो घर तपाईँको हङकङतिर चाहिँ अलि बढी ठुल्ठुलो बिल्डिङहरूमा भाडा लगाएको देखियो, ठुल्ठुला कति तला कति तलाको। तर अस्ट्रेलिया, युरोपतिर, अमेरिकातिर, क्यानाडातिर यो छैन। त्यसैले त्यहाँ भूकम्पबाट पनि मर्दैनन् मान्छेहरू, बस्न सक्ने सम्भावना बढी हुन्छ भने जस्तो मलाई अनुमान लाग्छ। तर भारतमा हेर्नु कति मान्छे कम्पनहरू गइरहेकै अवस्था छ, आगो लागीबाट कति मान्छे मरे। अपार्टमेन्टहरू जस्तोमा एकदम अपार्टमेन्ट सुरक्षित हुन्छ भन्नुहुन्छ, तर जोगिनु होला। म पनि आजभन्दा 10-12 वर्ष अगाडि अपार्टमेन्टमा बस्न भनेर गएको थिएँ, तर मलाई डर लाग्यो, भान भयो। त्यसपछि म फरक्क फर्किएँ, अह मलाई मन परेन, रातभरि सपना देख्न सकिनँ, डर लाग्यो मलाई, सुत्न सकिनँ, सपना त्यस्तै मलाई नेगेटिभ इनर्जी भयो।
मलाई जस्तै तपाईँहरूलाई पनि हुन्छ भन्ने छैन। तर कतिपय मेरा साथी मसँग कनेक्सन भएकाहरू तपाईँलाई भेटेर त म पनि देख्न थालेँ हौ, धेरै कुरा मान्छे चिन्न थालेँ। मान्छे चिने भइगयो नि, किन सबिता मातालाई फोन गरिराख्नु पर्यो, गरिराख्नु पर्ने जरुरै छैन भन्नुहुन्छ। हो त, आफै चिन्नुहोस्, मान्छे आफै चिनिन्छ, को मान्छे सही, कसले कस्तो व्यवहार गर्छ। अब मेरो कडा बोली सुनेर एक नम्बर छुची भन्नुभयो, म युट्युबरहरूको प्रश्न सोधाइलाई जवाब दिने हुँ, मैले जनताका आवाज बोलिदिएको हुँ। म पनि एउटा आक्रोश हुन्छ मलाई पनि, हामीले कर तिरेका छौँ, हामी एउटा नेपाली जनता हौँ, नेपाली नागरिक हौँ। मैले पासपोर्ट त्यागेको छैन, नागरिकता त्यागेको छैन, म यही देशमा छु, यही देशमा कर तिरेर बसेको छु, नेपाली हुँ नि होइन। मेरो घरको कर वर्षौँ बढिरहेको हुन्छ, कति पर्सेन्टेजले घर जग्गाहरूको हामी तिर्छौँ, कति धनी बनाएका छौँ नेताहरूलाई, न प्रगति केही भयो, भ्रष्टाचार सबैले गरेका छन्। तर जसको इस्यु हो त्यसको बारेमा बढी बोलियो होला, देखेको कुरा बोलियो, जे हो त्यही भनियो, जेल जानेलाई जेल जाने भनियो होला, पक्राउ पुर्जी हुन्छ, पक्राउ पर्छन् भने भनियो होला। मैले कसैको रिस होइन, तर यहाँ धेरै ठगी गर्नेहरू, धेरै झुट गर्नेहरू, धेरै अपराधीहरू जेल जाँदैछन्, धेरै कुरा हुँदैछ। र गरिब जनता पैसा ब्याङ्कबाट सरकारीबाट हातमा नपारेर थरथर काम्दै मर्न पर्यो, अक्सिजनको भरमा बाँच्नु परेको, कोही पानी मात्रै पिएर बाँच्न नसकेर मरे, कोही उपचार गर्न नसकेर मरे, कोही मकै पोलेका पैसा, दाउरा लिएका पैसा, साग बेचेका पैसा, हात हेरेका पैसा, माग्दै हिँडेर थाल थाप्दै मागेको पैसा, माग्नेलाई पनि कम्ती गाह्रो छ। र सबैको कामको आफ्नो आफ्नो कदर गर्नुहोला। माग्न तपाईँ म सक्दैनौँ त्यसरी, हामी आइडिया हामीसँग छैन। मैलाई हेर्न अरे सजिलो छ, मुख मात्रै हेरेर मैले पठाइदिने, मैले त भोलि हुने कुरा गरिदिनुपर्छ। पुगेर मान्छेहरू आउँछन्, आउनुहुन्छ, मर्ने छ कि एक्सिडेन्ट हुनेछ कि, बच्चा छोरा या छोरी, घर कता, कतिवटा घर, कतातिर जग्गा किन्नुहुन्छ, समय मिति सबै कुरा भनिदिएको हुन्छ नि त होइन। भिजा लाग्छ कि लाग्दैन, सानोतिनो कुरो होइन। त्यो तपाईँले मलाई ऊ परबाट हेरेको सबिता आचार्य होइन, ऊ परबाट जिस्काएको सबिता आचार्य होइन, ऊ परबाट मलाई छौडा भनौँ न, छौडा चढेका आइमेहरूले गाली गरे जस्तो सबिता आचार्य होइन। म एउटा अनम्यारिड मान्छे, देवीको वास भएको, भगवान्को बोली छ। हिजो बेलुका मैले यतिखेरै होला सायदै होइन, भित्र बसेर मैले भिडियो बनाएको थिएँ र लाइन इन्टरनेट गइरहेको हुनाले मैले छिटै पोस्ट गर्न सकिनँ। म बडो अचम्म त त्यहाँ छु कि मैले त्यस्तै भनेको थिएँ, त्यस्तै अमेरिकामा घटना ठ्याक्कै भयो कि। त्यस कारणले गर्दा शक्तिशाली देशमा भनौँ न युरोपहरू लगायत अमेरिका होइन, युरोपको युक्रेन, रसिया जस्तो इजरायलहरू होइन, मान्छे मरिरहेका छन्, धेरै मर्छन्, पोहोरभन्दा अझ बढी। कम्पनहरू, आगोलागीहरू, विस्फोटक पदार्थ, कोरियाहरू जस्तो देश धेरै गाह्रो स्थिति छ भनेर हिजै बोलेको जस्तो अमेरिका जस्तो देशमा पनि क्रिस्चियन कन्ट्री चर्चहरूमा कुनै कार्यक्रम भइरहेको ठाउँमा नराम्रो घटना घट्दैछ, मान्छेलाई पेलेर गाडीले लगेर मारेछ, गोली हानेछ, त्यो हुन्छ है। सचेत हुनु होला। मैले भने, मैले गलत त भनेको होइन नि त होइन, गलत त भनेको होइन नि। मैले यहाँ रुगा लागि लागि म भिडियो बनाउँदैछु होइन, त्यसले गर्दाखेरि नाक पनि फेरि यही बेला चिलाउँछ हौ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् होइन, मैले देखेका कुरा भने म कसैप्रति राग रिस के पनि होइन। म आज वास्तवमा राम्रोसँग टाइम नभएर खानै खाएको छैन। एउटा आन्टी छक्क पर्नुभयो, यति बेरसम्म खानुभएको छैन, भोक भोकै सेवा। हजुर मेरो अब व्रत त होइन, तर म नभ्याएर भने अब फोनमा हेर्नुपर्छ, फोनमा बोल्नुपर्छ, मान्छेहरू खाडी मुलुकबाट गर्नुभएको हुन्छ, रोइ कराई हुन्छ, लाइन गइदिन्छ, अब राख्न सकेका छैन अर्को बत्ती, लाइनकै भर हुन्छ, कहिलेकाहीँ इन्टरनेट गइदिन्छ। त्यस कारणले हेर्नु, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै नमस्कार छ र माता सबिता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरिकन मलाई भेट्न सक्नेहरूले अनुहार हेरेर, फोटो हेरेर मात्रै भविष्यवाणी गर्ने हो। र तपाईँहरूले नसम्झिनु होला कि चिना, मलाई चिना चाहिँदैन, तपाईँको चिना हराएको छ तर भविष्यवाणी जान्न मन छ, इच्छा लागेको छ भने आउन सक्नुहुन्छ। तपाईँलाई हिजोको आजको कुरा भनेपछि भोलिको पक्कै विश्वास गर्नु नै हुन्छ। क्वेसन नडराई सोध्न सक्नुहुन्छ। म पनि तपाईँ जस्तै मान्छे हो, आत्तिन पर्दैन, राम्रो सोचेर आउनुहोला, नराम्रो नकारात्मक चिज नसोच्नुहोला। नकारात्मक कुराले आफैलाई हानि गर्छ। तपाईँले मलाई सराप्नुभयो आफैलाई हो, नराम्रो बोल्नुभयो आफैलाई हो, मलाई होइन। जति बोल्नुहुन्छ म बढोन्नति हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ। मेरा वाणीहरू, मेरा भविष्यवाणीहरू विश्वभरि यही नै हो, काहीँ केही नहोस् यही प्रार्थना गर्दै भूकम्प कम्पनहरू आज सिन्धुपाल्चोकमा गएको भन्ने कुरा छ। काठमाडौँमा जस्तो धेरै ठुलो घना बस्तीहरूमा जहाँ पाप छ, जहाँ अत्याहिंसा बढी छ, त्यहाँ जान्छ क्या। यो प्रलय घटना छ, गीतामा लेखिएको अवस्था छ। र कहिले कति कुन मितिमा भनेर भन्दा पनि अबका समय सुखद चाहिँ छैनन्। त्यसैले मसँग पैसा छ, मेरो बुढीले पठाउँछ, मेरो बुढाले पठाउँछ, छाती खुल्ला भन्दै जथाभावी गाली गर्दै नहिँड्नु होला। एक दिन सकिँदाखेरि ऐया पनि भन्दै नभन्न नपाई मर्नु परेको कुरा तपाईँले भोग्नु भएकै होला। हिजो अस्ति गाडी दुर्घटना भएर कारहरू होइन माटोले पुरियो, कति कार मान्छे 70 भएर बगे मरे, कति बेरसम्म सास गएन होला, बगाउँदै लग्यो होला। त्यस कारणले पानीले बगाउने, भूकम्पहरू जाने, माथिबाट लडेर मर्ने, करेन्ट लागेर मर्ने, आगो लागीबाट मर्ने, यो अकालका मृत्युहरू यो हुन्। एक्सिडेन्टबाट मर्ने, बाइक एक्सिडेन्ट, साइकलमा हिँड्दा हिँड्दैको मान्छे मरेको छ। पहिलाभन्दा पछिल्लो क्रम धेरै बढेको छ। जस्तो चुरोट, जाँड रक्सी खाने, मासुहरू बढी, एकदम बढी से बढी, बर्थडेमा मासु, न्वारानमा मासु, होइन मान्छे मरेको उसमा मासु, पाप होइन यो, उग्र होइन यो, अति होइन यो, सामान्य होइन यो, धेरै ठुलो असामान्य हो। त्यसैले सचेत रहनुहोला, खाँदाखेरि तोरीको तेल खानुहोला। धेरै खानेकुराको विषयमा पनि भिडियो विशेष बनाउला, मैले पहिला पनि बनाइसकेको छु, पुरानो भिडियो हेर्न नबिर्सिनु होला भन्दै माता सबिता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते।